नेपाली कंग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अगुवाईमा काठमाडौँको भृकुटी मण्डपमा कंग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु भएको छ।
पार्टी भनेको यहाँ कोही मालिक कोही दास छैन। पार्टीको सदस्यहरूले आफ्नो हकको दाबी गरेको हो। लामो समयदेखि पार्टीभित्र पार्टी सञ्चालनको जुन तरिका जसरी रह्यो, आजबाट यो भत्कियो। नीति पनि बदल्ने, नेता पनि बदल्ने। कांग्रेस दास र लासहरूको पार्टी होइन।
नेपाली कंग्रेसका नेता सुनिल शर्माले विशेष महाधिवेशनको बन्द सत्रमा सभापति शेरबहादुर देउवालाई उद्घाटन गर्न भृकुटी मण्डपमा आउन अनुरोध गरेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अगुवाईमा काठमाडौँको भृकुटी मण्डपमा कंग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु भएको छ। देशभर कुल 4743 प्रतिनिधि रहेको र उद्घाटन अघि सहभागीहरूले काठमाडौँका विभिन्न स्थानबाट जुलुस समेत निकालेका छन्। बन्द सत्र भने सभाहलमा सञ्चालन हुँदैछ। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले भृकुटी मण्डप विशेष महाधिवेशनको उद्घाटनकै दिन आज आफ्नो निवास महाराजगञ्जमा निकटका नेताहरूसँग पार्टी गतिविधिबारे छलफल गरेका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुरक्षित वातावरण सुनिश्चित गरेको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले राजनीतिक दल, उम्मेद्वार र मतदातालाई सुरक्षाको कारण असुविधा नहुने गरी तयारी भइरहेको जानकारी दिएका छन्। आयोगका अनुसार राजनीतिक दल, उम्मेद्वार वा मतदाताले निर्भयतापूर्वक प्रचार र मतदान गर्न सक्ने स्थिति छ। सुरक्षा निकायले समन्वय र चनाखोपूर्वक काम गरिरहेका छन्। सरकारले आवश्यक स्रोत र साधन उपलब्ध गराएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा युवालाई उम्मेद्वार बनाउने बताएका छन्। आज जेनजी रेड फोर्सको जेनजी जागरण तथा सांस्कृतिक कार्यक्रममा उनले समानुपातिक र प्रत्यक्ष निर्वाचन दुवैमा युवा तथा नवयुवालाई उच्च प्राथमिकता दिने बताएका हुन्। दाहालले केन्द्रीय समितिमा पनि युवाको उपस्थिति बलियो बनाउने योजना रहेको जानकारी दिएका छन्। उनले जेनजी रेड फोर्सलाई भातृ संस्था मान्यता दिने र कार्यक्रम सञ्चालनमा पूर्व माओवादी शैली नअपनाउन निर्देशन पनि दिएका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको आज 304औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1779मा जन्मिएका शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै सिंहदरबार पश्चिम ढोका अगाडिको पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण गरी सम्मान गरिएको छ। जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालबीच आज 12 बुँदे सम्झौता भएको छ। सम्झौता अनुसार 43 सदस्यीय केन्द्रीय समन्वय समिति गठन गरिएको छ, जसमा महन्त ठाकुर संरक्षक र उपेन्द्र यादव अध्यक्ष रहेका छन्। समितिले 11 सदस्यीय सचिवालय पनि गठन गर्नेछ। एकीकृत पार्टीको नाम जनता समाजवादी पार्टी जसपा नेपाल रहने सहमति भएको छ। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले पार्टीको दोस्रो विशेष महाधिवेशनमा सम्बोधन गर्दै पद बाँड्ने, ठूला घर बनाउने वा गाडीको अवसर दिने मात्रले देश अघि बढ्न नसक्ने तर्क गरेका छन्। उनले कंग्रेसका विगत 34 वर्षलाई उदाहरणमा राख्दै व्यक्ति विचारले मात्र चल्छ, अवसरले होइन भनेका छन्। भण्डारीले आफ्नो वरिपरिका कार्यकर्तालाई शासन सत्ता दिनु पनि मुलुकलाई अघि बढाउने उपाय नभएको बताएका छन्। उनले आगामी निर्वाचनमा एक ढिक्का भएर जानुपर्नेमा जोड दिँदै प्रजातन्त्र जोगाउने आफ्नो लक्ष्य दोहोर्याएका छन्। नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठले अब विगतका उपलब्धिको आधारमा मात्रै राजनीति चलाउन नसक्ने बताएका छन्। आज भृकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनलाई सम्बोधन गर्दै उनले समय, पुस्ता र जनअपेक्षा बदलिएकाले पार्टी पनि समयअनुसार रूपान्तरण गर्नुपर्ने बताएका हुन्। उनले नयाँ पुस्तालाई अघि सार्नुपर्ने र पार्टी सञ्चालनको शैली परिवर्तन गर्नुपर्नेमा पनि जोड दिएका छन्। साथै देशको अवस्था जटिल बन्दै गएको उल्लेख गर्दै गुटभन्दा माथि उठेर राष्ट्रियता जोगाउन सबै एकजुट हुनुपर्ने धारणा राखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको जलपान कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की लगायत विभिन्न दलका नेताहरू पनि सहभागी भएका छन्। प्रधानमन्त्री कार्कीलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले स्वागत गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री कार्कीसँगै संचार मन्त्री जगदीश खरेल, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ लगायत विभिन्न राजनीतिक दलका नेता, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, समाजका विभिन्न क्षेत्रका अगुवा लगायतको उपस्थिति रहेको थियो। नेपाली कंग्रेसका नेता सुनिल शर्माले विशेष महाधिवेशनको बन्द सत्रमा सभापति शेरबहादुर देउवालाई उद्घाटन गर्न भृकुटी मण्डपमा आउन अनुरोध गरेका छन्। शर्माले सभापति देउवालाई उमेरका कारण अब अघि नबढ्न र भोलि बिहान हल उद्घाटन गर्ने बेलामा आउन आग्रह गरेका हुन्। उनले पार्टीमा 54% हस्ताक्षरलाई सामान्य छलफल गर्न नसक्नु विडम्बना भएको र मध्यमार्गी विचारमा विश्वास रहेको बताएका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले नियमित महाधिवेशन समयमै नगरेको कारण विशेष महाधिवेशन गर्नु परेको बताएका छन्। आज काठमाडौँमा जारी उद्घाटन सत्रमा उनले नेतृत्वले ध्यान दिएको भए विशेष महाधिवेशन आवश्यक नहुन सक्ने तर्क गरेका हुन्। पौडेलले पार्टी फुटाउने प्रयास भएको आरोप अस्वीकार गर्दै महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग्दा अपमान गर्न नपाइने बताएका छन्। उनले नेपाली कंग्रेस दलित, मधेसी, जनजाति र सीमान्तकृत विरुद्धको अभियानमा आधारित पार्टी भएको पनि तर्क गरेका छन्। नेपाली कंग्रेसकी नेता पुष्पा भूषालले पार्टीलाई गुटबन्दी, कृपावाद र वामपन्थी प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड दिएकी छन्। आज विशेष महाधिवेशनको उद्घाटन सत्रमा उनले कंग्रेसलाई आफ्नै विधान र विचारका आधारमा जनताको बीचमा सक्रिय हुन आवश्यक भएको बताएकी हुन्। पार्टीभित्रको आन्तरिक व्यथितिलाई लक्षित गर्दै भूषालले कंग्रेसलाई गुट र कृपाबाट अलग वैचारिक वा बलियो बनाउनु पर्नेमा जोड दिएकी छन्। उनले बीपी कोइरालाको विचार र संघर्षको ऊर्जाबाट नयाँ पुस्ताले पार्टी अघि बढाउनु पर्ने धारणा व्यक्त गरेकी छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले आगामी निर्वाचनमा कंग्रेसबाट कम्तीमा 50% नयाँ अनुहार पठाउनु पर्ने बताएका छन्। आज कंग्रेसको दोस्रो विशेष महाधिवेशन उद्घाटन समारोहमा बोल्दै उनले पार्टीलाई जेन्जीका भावनाको प्रतिनिधि बनाउनु पर्नेमा जोड दिएका हुन्। चौधरीले विगत 35 वर्षमा कंग्रेसले सृजनशील, योग्य र सक्षम व्यक्तिहरू भित्राउने प्रणाली बनाउन नसकेको स्वीकार्दै राजनीतिलाई समाज रूपान्तरणको प्लेटफर्मका रूपमा उभ्याउनु पर्ने बताएका छन्। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टीलाई पराक्रमवादीहरूको बनाउनु पर्ने बताएका छन्। कंग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले अब परिक्रमावादीहरूको कंग्रेस होइन, पराक्रमवादीको कंग्रेस बनाउनु पर्ने धारणा व्यक्त गरेका हुन्। मुलुक भ्रष्टाचारको दलदलमा फसेको भन्दै उनले महाधिवेशनले भ्रष्टाचार विरुद्ध विशेष प्रस्ताव पारित गरोस् भन्ने सुझाव दिएका छन्। उनले अहिलेसम्म सार्वजनिक पदमा बसेका सबैलाई छानबिनको दायरामा ल्याउनु पर्ने, 500 र 1000 का नोट प्रतिस्थापन गर्नुपर्ने पनि धारणा राखेका छन्। नेपाली कंग्रेसका बैतडी जिल्ला सभापति चतुरबहादुर चन्दले पार्टीको दोस्रो विशेष महाधिवेशनमा सम्बोधन गर्दै समयअनुसार समस्या समाधान गर्न सक्ने र देश तथा जनताको हितमा काम गर्ने नेतृत्व चयन गर्नुपर्ने बताएका छन्। उनले विगत 4 महिना पार्टी कमजोर अवस्थामा रहेको र पुनर्जीवित गर्न भूमिका खेलेका सबैलाई सम्मान गर्नुपर्ने बताएका छन्। साथै उनले मुलुकले ठूलो परिवर्तन खोजेको भए पनि अन्य दुई ठूला दल समय अनुसार अघि बढ्न नसकेको आरोप पनि लगाएका छन्। र गायक प्रशान्त तामाङको निधन भएको छ। 43 वर्षीय तामाङको आज नयाँ दिल्ली स्थित आफ्नै निवासमा हृदयघातका कारण मृत्यु भएको हो। नेपाली भाषी गायक तामाङ भारतीय टिभी रियालिटी सो इन्डियन आइडलका विजेता समेत थिए। उनले नेपाली दर्जनौं गीत गाएका छन् भने नेपाली चलचित्रमा समेत अभिनय गरेका छन्। उनको निधनको खबर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनका प्रशंसकले आफ्नो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्।
पार्टी भनेको यहाँ कोही मालिक कोही दास छैन, यहाँ सब बराबर छ। पार्टीको सदस्यहरूले आफ्नो हकको दाबी गरेको हो। आजबाट अघि नै महेश दाइले भन्नुभएको छ, आजबाट नेपाली कांग्रेस पार्टीभित्र लामो समयदेखि जाम भएर बसेको, लामो समयदेखि पार्टीभित्र पार्टी सञ्चालनको जुन तरिका जसरी रह्यो, आजबाट यो भत्कियो। अब कसैले यसलाई भोलि जोसुकै आओस्, कसैले पनि अब पार्टीको सदस्यलाई हेप्न सक्दैन, अब कसैले पनि सक्दैन। अब तल बस्ने सदस्यहरूलाई माथि बस्नेले अब निहुरिएर सलाम गर्नुपर्छ, जय नेपाल गर्नुपर्छ, तलबाट माथि होइन। किनकि यो पटक यो माथिले गरेको होइन, यो तलले गरेको हो। र तल बस्ने सदस्यहरूलाई पनि गाउँको साथीहरूले गर्न पठाउनु भएको हो, बदल्न पठाउनु भएको हो। त्यसैले यो सङ्घर्ष पार्टीभित्रको कुनै व्यक्ति बन्ने नबन्ने भन्ने सङ्घर्ष होइन, पार्टी कसरी चलाउने भन्ने विषयसँग जोडिएको विषय पनि हो। यो विशेष महाधिवेशन भोलि यसको बन्द सत्र छ। यो कहाँ गएर टुङ्गिन्छ मलाई थाहा छैन। यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले आयोजना गरेको भए मैले केन्द्रको महामन्त्रीको हैसियतबाट यो महाधिवेशनको एजेन्डा यो यो छ, त्यसैले सम्भवतः यहाँ गएर टुङ्गिन्छ भनेर भन्न सक्थे होला। यो त सदस्यहरूले मागेर भएको महाधिवेशन हो। तपाईहरुले माग्दै गर्दा के माग्नु भएको छ? नीति पनि बदल्ने, नेता पनि बदल्ने भनेर माग्नु भएको छ। मैले मागेको होइन, तपाईहरुले माग्नु भएको छ। यो कहाँ गएर टुङ्गिन्छ मलाई थाहा छैन, किनकि म पनि तपाईहरुले बोलाएर आएको एउटा पाहुना मात्र हुँ यहाँ। तपाईहरुले आयोजना गर्नुभएको छ, भोलि अधिवेशनको हाउस बस्छ, एन्ड हाउस will decide. त्यो हाउसले डिसाइड गर्छ, जे डिसाइड गर्छ मेरो लागि त्यो स्वीकार्य छ, मैले त्यसलाई मान्नुपर्छ। अर्को महामन्त्रीले भनिसक्नु भएको छ, उहाँले पनि त्यसलाई मान्नुपर्छ, हामी सबैले त्यसलाई मान्नुपर्छ। तपाईहरुले जहाँ लगेर टुङ्ग्याउनुहुन्छ त्यसमा केही पनि आपत्ति छैन, किनकि जति गर्नुभएको छ मेरो लागि यो पनि ठुलो छ, मैले यसलाई पनि सम्मान गर्छु, किनकि तपाईँको यो प्रयासले नेपाली कङ्ग्रेसको बारेमा एउटा कुरा स्थापित गरेको छ, काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ, हामी सबै बराबर छौँ।
यहाँ प्रश्नहरू छन्। जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजमा प्रश्न गर्न सक्दैन। जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न सक्दैन, त्यसले समाधान पनि दिन सक्दैन। तपाईको यो प्रयासले काङ्ग्रेसलाई जिउँदो राखेको छ। जिउँदो काङ्ग्रेसले बल्ल समाजको आफ्नो जिम्मेवारी पूरा गर्न सक्छ। त्यसैले फेरि एकपटक तपाईहरु सबैलाई अभिनन्दन गर्न चाहन्छु। आदरणीय सभापति, मेरो श्रद्धेय नेता शेरबहादुर देउवालाई पनि यहीँबाट सम्झिएर सम्मान प्रकट गर्दै दुईटा कुरा मैले राख्नै पर्छ। शेरबहादुर दाई, म यहाँ बस्दै गर्दा मैले समाचार पढेँ केही पार्टीका श्रद्धेय नेताहरू अहिले बसेर छलफल गरिराख्नु भएको छ, मैले सुने। कतिले के नेताहरूले के भनिराख्नु, मेरो सबै कोही नेताप्रति मेरो कुनै व्यक्तिगत टिप्पणी छैन, प्रत्येक नेता मेरो लागि आदरणीय हुनुहुन्छ। तर पक्कै पनि नेताहरूले के भनिराख्नु भएको होला भने यी दुईटा महामन्त्रीले नचाहिने काम गरे, यी दुईटा महामन्त्रीले अराजनीतिक काम गरे, यी दुईटा महामन्त्री तपाईँलाई दुःख दिइरहेका छन्। तर सम्झनुहोस्, भदौ 18 गते पनि दुईटा महामन्त्री तपाईँकोमा थिए, भदौ 22 गते पनि तपाईँकोमा थिए, भदौ 24 गते बिहान पनि सबैभन्दा पहिला तपाईँसँग सम्पर्क गर्ने यही दुईटा महामन्त्री थिए। भदौ 25 गते घटना भइसके पछाडि पनि सबैभन्दा पहिला वक्तव्य निकाल्ने पनि, आँट गर्ने पनि यही दुईटा महामन्त्री थिए। र त्यसपछि तपाईँलाई आएर घरमा आएर भेटेर, दाई यो देशमा यो प्रजातन्त्रको लागि तपाईँको ठुलो योगदान छ, तर समय आएको छ, अब तपाईँले छाडिदिनुपर्छ। समय आएको छ, अब तपाईँले आराम गर्नुपर्छ। समय आएको छ, तपाईँले अब बाट मार्ग प्रशस्त गरिदिनुपर्छ। इतिहासले पछि तपाईँको मूल्याङ्कन गर्दै गर्दा कति खराब कामहरू भयो होलान्, त्यसलाई बिर्सनेछ। नेपाली समाज यी मानिहरूमा धेरै माथि छ, तपाईँलाई सम्झनेछ। सुदूर पश्चिमको एउटा गाउँबाट आएर नेपालको प्रजातन्त्रको लागि गरेको तपाईँको सङ्घर्षलाई सम्झनेछ। तर अब तपाईँले छाडिदिनुपर्छ भन्दै गर्दा हामीलाई राखेर भन्नुभएको होइन, मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, अब मैले कार्यवाहक दिएँ, मैले सबै कुरा छाडेर गएँ भनेर भन्नुभएको होइन। त्यो गएको दिन काङ्ग्रेस मात्र होइन, काङ्ग्रेसभन्दा बाहिरको मानिसले पनि नेता हुनु त शेरबहादुर देउवा जस्तो भनेको होइन। त्यसैले यो मञ्चमा बस्नेहरू तपाईँलाई माया नगर्नेहरू होइनन्, तपाईँलाई माया गर्नेहरू हुन्। तपाईँको चिन्ता गरेर तपाईँप्रतिको सम्मान नघटोस् भनेर तपाईँलाई बारम्बार भनेको हुन्, दाई छाडिदिनुहोस्। अब जसले घुमी घुमिकन तपाईँलाई बोलाउन गए, वास्तवमा ती तपाईँलाई माया गर्ने मान्छे होइनन्। पार्टीको वरिष्ठ नेतालाई पनि सम्झन चाहन्छु। कतिले के भन्छन्, विशेष महाधिवेशन गर्नु पर्यो, गगनलाई सभापति बन्नु पर्यो। विश्वप्रकाश शर्माले त 15औं महाधिवेशनको पनि सभापति बन्दिन, अहिले म के पनि भन्दिनँ। विश्वप्रकाश शर्मालाई विशेष महाधिवेशन र व्यक्तिगत रूपमा के चाहिएको छ? के पनि चाहिएको छैन। मलाई कतिपयले भनिराख्नु भएको छ, मैले पार्टीको वरिष्ठ नेताको घरमा विश्वप्रकाश शर्मासँग गएर दुई हात जोडेर भनेको छु, आउनुहोस् दाई, यो बेलामा पार्टीलाई नयाँ नेतृत्व चाहिएको छ, बन्ने भए तपाईँ बन्नुहोस्। कार्यवाहक सभापतिको घरमा गएर भनेका छौँ, आउनुहोस् बन्नुहोस्। हामी अघि कुरा हो नि, हामी गणेशमान सिंहले प्रधानमन्त्री छाड्नु भएको पार्टीका गणेशमानका कार्यकर्ताहरू हौँ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ, जसले प्रधानमन्त्री हुँदा हुँदै झ्यालखानामा 8 वर्ष कोचिनु पर्दै गर्दा पनि ऐया अत्था भन्नु भएन, बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। एउटा पार्टीको सभापति बन्ने कुरा वा प्रधानमन्त्री बन्ने कुराले लोभ्याएर हामी साथीहरूलाई, देशभरिका साथीहरूलाई आह्वान गर्नु उभिएको होइन। हामी नागरिकहरूप्रतिको पार्टीको जिम्मेवारी वहन गर्नका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउनु पर्यो भनेर अधिवेशनको आह्वान गर्ने ठाउँमा पुगेका हौँ। हामीले हाम्रो नेताहरूलाई यो कुरा बुझाउन सकेनौँ भन्ने लाग्छ। आदरणीय साथीहरू, आज पृथ्वी जयन्तीको दिन हो। यो नेपालका साना साना राज्यहरूलाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहदेखि विश्व नगर्तीसम्म सबै त्यो एकीकरणको अभियन्ताहरूलाई आज सम्झने दिन पनि हो। यो भन्दै गर्दा काङ्ग्रेसले आफ्ना पनि ती श्रद्धेय नेताहरूलाई सम्झनुपर्छ, किनकि नेपालको एकीकरण त्यहाँबाट प्रारम्भ भयो, तर नेपालको भावनात्मक एकीकरण नेपाली कांग्रेस पार्टीको स्थापना भएबाट प्रारम्भ भयो। यो नेपाली कांग्रेस पार्टीका अग्रजहरूले हिमाल पहाड तराई सबै जात जाति, सबै धर्मका, सबै भाषाका नेपालीहरूलाई जोडेर त्यो नेपाली भन्ने भावना नेपाली माटोमा स्थापित गरेको नेपाली कङ्ग्रेसले हो। नेपाली कङ्ग्रेस पार्टी स्थापना भएको बेलामा चुनाव लडौँला, चुनाव जितौँला, प्रधानमन्त्री बनाउला, मन्त्री बनाउला, 22, 25, 26 वर्षका केटाकेटीहरूले स्थापना गरेको पार्टी कसैको मनमा पनि त्यो थिएन, कसैले त्यो चाहना राखेको पनि होइन। सबैको एउटा ठुलो सपना थियो यो देशलाई अँध्यारोबाट बाहिर ल्याउने। त्यसैले काङ्ग्रेस चुनावबाट बनेको पार्टी होइन, काङ्ग्रेस चुनावको लागि बनेको पार्टी होइन, काङ्ग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति र राष्ट्रिय पार्टीमा भिन्नता छ। राष्ट्रिय पार्टी चुनावले निर्धारण गर्छ, कति भोट ल्यायो, कति मत आयो। राष्ट्रिय शक्ति जिम्मेवारीले निर्वाह गर्छ। काङ्ग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्तिको अर्थ के हो? समाजमा जे समस्या हुन्छ त्यो समस्यालाई छाम्ने, त्यसलाई चिन्ने अनि त्यसलाई चिर्ने, त्यसलाई पर्गेल्ने, त्यसको हल खोज्ने राष्ट्रिय शक्तिको जिम्मेवारी हो। प्रत्येक पटक यही त गर्दै आएका छौँ। 2060 सालमा जतिखेर बिहान उठ्दै गर्दाखेरि सहरमा बसौँ कि गाउँमा बसौँ, रेडियो र टेलिभिजन मात्र हुँदै गर्दा त्यो बेलाको सम्झनुहोस् त, हामी प्रत्येक जतिखेर 60 सालमा थियौँ, प्रत्येकले बिहान रेडियो खोल्दै गर्दा, टेलिभिजन खोल्दै गर्दा 10 जना, 15 जना, 20 जना मान्छे मारिएको समाचार नसुनिकन हाम्रो दिन प्रारम्भ हुँदैन थियो। त्यो बेलामा देशको सबैभन्दा ठुलो समस्या हिंसा थियो। हिंसाबाट बाहिर निकाल्ने जिम्मेवारी काङ्ग्रेसको रह्यो। फरक फरक समयमा हाम्रो फरक फरक जिम्मेवारी रहेको छ। अहिलेको समस्या के हो? अहिलेको चुनौती के हो? 23-24 गते व्यक्त भएको कुरा के हो? त्यो आक्रोशको जरामा के छ? त्यो असन्तुष्टिको जगमा के छ? त्यसको जगमा अघि नै कुरा भयो, विश्वासको सङ्कट छ। आम नागरिकहरूले विश्वास गुमाएको बेला छ। नेपाल आज ठिक छैन तर भोलि ठिक हुन्छ, यो इमेजिनेसनमा गएको 10, 12, 15 वर्ष नेपाली समाज डोरियो। तर अहिले क्राइसिस अफ इमेजिनेसन, त्यो परिकल्पनै हराएको जस्तो अवस्था छ। कोल्याप्स अफ ट्रस्ट, विश्वास गुमाएको अवस्था छ। यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी हो, हाम्रो काम हो, हामीले सम्हाल्नु पर्नेछ, हामीले सबैलाई सम्हालेर लिएर जानुपर्नेछ। चुनाव केही ठुलो कुरा होइन, चुनाव आउँछ जान्छ, चुनाव कहिले जितौँला कहिले हारौँला। नेपाली कङ्ग्रेस पार्टी चुनावभित्र सीमित रहने यो हाम्रो जिम्मेवारी होइन। त्योभन्दा फराकिलो भएर हामीले हेर्नुपर्नेछ। हाम्रो सिस्टम पनि जोगाउनु पर्नेछ, संविधान पनि जोगाउनु पर्नेछ, त्योभन्दा बढी हामीले नागरिकहरूको भरोसा जोगाउनु पर्नेछ। पञ्चायत कालमा 30 वर्ष पञ्चायती सत्ताको बेलामा पनि नडगमगाइकन दूर दराजको पहाडमा बसेको एउटा पिताजी र माताजी समयक्रममा झरेर मधेस आउँछन् अनि मधेसमा आएर सानो खेत जमिन जोतेर खनिरहेको ठाउँमा त्यहीँबाट फेरि माओवादीबाट लखटिन्छन्। त्यहाँबाट भागेर आएर सानो एउटा सहरमा आएर बसेर त्यो सहरमा गएर काम गर्दै गर्दा चुनाव आउँछ अनि चुनावमा काङ्ग्रेसले त्यही हँसिया र हथौडामा भोट हाल्न लगाउँछ। अनि छोरा कतार काम गर्न जान्छ अनि कतार काम गर्न गएको छोराले कम्तीमा पनि मेरो बाले पनि दुःख गरे, आमाले पनि दुःख गरे, मैले पनि दुःख गरेँ, फर्केर आएँ, दुई पैसा लिएर आएँ, मेरो छोरा र छोरीलाई राम्रो विद्यालय पढाएँ, अब मेरो छोरा र छोरीसँग बस्छु भन्दै गर्दा छोराले भन्छ क्यानाडा जान्छु, छोरीले भन्छ अस्ट्रेलिया जान्छु, बा यो देशमा त बस्दै बस्दिनँ। अनि बा पनि रुन्छ, हजुरबा पनि रुन्छ, आमा पनि रुन्छ, सबै एकैचोटि रुन्छ। यो अविश्वासबाट, यो भरोसा टुटेको ठाउँबाट, यो नौजवानहरूलाई नेपाल बस्न सकिँदैन भन्ने यो मनोविज्ञान बनेको ठाउँबाट बाहिर निकाल्ने जिम्मेवारी कसको हो? हाम्रो हो, काङ्ग्रेसको हो। हामीले गर्नुपर्नेछ। सहरमा बढेको छ, सहरमा जन्मेको छ, राम्रो विद्यालय पढेको छ, के गर्छु भन्ने हुटुटी पनि छ,